आदरणीय मित्रहरू, हजुरहरू सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ बुबा आमा दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णलाई म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल फेरि पनि हजुरहरूलाई ज्योतिषीय संसारमा स्वागत गर्न चाहन्छु। र मित्रहरू, आज भने हामी प्रस्तुत गर्दैछौँ पुरै 18 महिना राहु र केतुले मीन राशिबाट मीन राशिमा राहुले गोचर गरिरहेका थिए भने त्यस्तै गरी कन्या राशिमा केतुले गोचर गरिरहेका थिए। 18 महिना पश्चात राहु र केतुले राशि परिवर्तन गर्दैछन्। राहु भने मीन राशिबाट कुम्भ राशिमा प्रवेश गर्दैछन् भने केतु भने कन्या राशिबाट सिंह राशिमा प्रवेश गर्दैछ। आउनुहोस्, आज हामी चर्चा गर्नेछौँ राहु र केतुको कुम्भ र सिंहमा प्रवेश गर्दै गर्दा 12 राशिमा के कस्तो हलचल, के कस्ता ग्रहहरूका परिस्थिति बन्न सक्छन्, कुन कुन राशिलाई मालामालको परिस्थिति बन्न सक्छ। राहु र केतुले दिन दुगुनी रात चौगुनी फल प्रदान गर्दैछन्। त्यस्तै गरी राहु र केतुले कुन कुन राशिलाई महाकष्ट, महा सङ्घर्षका साथसाथ हानि, नोक्सानी, वाहन दुर्घटना आदिको परिस्थिति भने निम्त्याउँदैछन्। हामी सटिक विश्लेषण गर्नेछौँ राहुको र केतुको राशि परिवर्तनको अवस्थामा के कस्तो फल प्राप्ति हुँदैछ। सर्वप्रथम चर्चा गरौँ 12 राशिमा राहुले जुन जुन राशिलाई अत्याधिक मालामाल बनाउँदैछन् त्यो पहिलो राशि हो वृष राशि। वृष राशिको 11औं भावमा राहुको स्थित रहनु गोचरीमा करियर, भाग्य, भविष्य सम्बन्धी एकदमै लाभदायक बनाउनेछ। त्यस्तै गरी मान सम्मान, पदोन्नति, शिक्षा आर्जनका क्षेत्रमा भाग्य परिवर्तन गर्ने योग भने वृष राशिलाई बन्दैछन्। ठुला ठुला परियोजनामा सफलता दिलाउँदैछन् भने राहुले नयाँ आर्थिक गतिविधिका बाटाहरू तयार पार्दैछन् र नयाँ अवसर र नयाँ मुकाम, देश विदेशको यात्रा पनि वृष राशिलाई प्रदान गर्दैछन्। वृष राशिको नसोचेको कार्य सफलताको योग भने बन्दैछ। यो जेठ महिना 2082 सालमा राहुको 4 गते पश्चात बन्ने महासंयोग र राशि परिवर्तनले वृष राशिलाई अपार सफलता प्राप्ति हुँदैछ भने त्यस्तै भाग्यशाली अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिलाई भने विदेश यात्राको योग, भाग्यले साथ दिने, सोचेका कामहरू बन्ने, मित्रहरूबाट साथ सहयोगका साथ साथ केतुले पनि सन्तान पक्षबाट केही लाभ प्राप्ति गराउन सक्ने योग पनि बन्दैछ तपाईँ मिथुन राशिका लागि। मित्रहरू, यस प्रकार राहु र केतुले राशि परिवर्तन गर्दा भाग्य बुलन्दी हुने तेस्रो राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि भने नसोचेको धन लाभ, कार्य सफलताको योग, तपाईँ जे काममा हात हाल्दै हुन्छ त्यो काममा तपाईलाई सफलता प्राप्तिको योग पनि बन्दैछ तपाईँ कन्या राशिका लागि। शत्रुहरूमाथि विजय प्राप्तिको योग, मुद्दा मामला झै झगडा आदिबाट निजात मिल्नेछ। पराक्रममा वृद्धि हुनेछ। सामाजिक क्षेत्रबाट मान सम्मानका साथ उत्कृष्ट, सफल, योग्य र आर्थिक गतिविधिमा निपुण भएर दुःख दरिद्रहरू नाश भएर जाने योग पनि तपाईँ कन्या राशिका लागि राहु र केतुको परिस्थितिले बन्दैछ। अपितु कन्या राशिका स्वामी बुध, बुधसँग राहुको कन्जक्सन एकदमै राम्रो जड योग त बनाउँछ, तर पनि राहु भने बुध शुक्रसँग भने सकारात्मक फल प्रदान गर्ने भएका कारणले कन्या राशिका लागि पनि लाभदायक योग र भाग्यले साथ दिने, भाग्य बुलन्दी हुने, सकारात्मक सोच बढेर जाने योग बन्दैछ तपाईँ कन्या राशिका लागि। त्यस्तै गरी अर्को भाग्यशाली 12 राशि मध्ये राशि चक्र मध्ये चौथो भाग्यशाली राहु र केतुको राशि परिवर्तनले भन्दैछन् भाग्यशाली राशि मकर राशि, जसलाई अंग्रेजीमा हामी क्याप्रिकर्न भन्छौँ। मित्रहरू, राहु धन स्थानमा आम्दानीका आय स्रोतका मार्गहरू बढ्ने जानेछन्, सोचेका कामहरू बन्नेछन्, दिमाग एक्टिभ हुनेछ, आइडिया बढेर जानेछ, आइडियोलोजीहरू नयाँ नयाँ उत्कृष्ट योगहरू बन्दैछन्। धन धान योग, सुख शान्ति र समृद्धि, सौभाग्य, सफलता, श्री प्राप्ति, लक्ष्मी प्राप्तिको योग बन्दैछ तपाईँ मकर राशिका लागि। राहुले दिनेछन् छप्पर फाडेर तपाईँ मकर राशिका जनहरूका लागि। त्यस्तै गरी तपाईँ जे सोच्दै हुनुहुन्छ त्यो भाग्य वृद्धि भएर जानेछ। यस प्रकारले वृष, मिथुन, कन्या र मकर राशिलाई पनि राहु र केतुको राशि परिवर्तन जेठ 4 गते पश्चातको योगमा अति सफलता पनि प्राप्त हुँदैछ। तपाईँ चार राशिलाई दिन दुगुनी रात चौगुनी फल प्रदान हुँदैछ। अवश्य नै गौको सेवा गर्नुहोला, चराचुरुङ्गीको सेवा गर्नुहोला, गरिब दुखीको सेवा गर्नुहोला, भोका नाङ्गाहरूको सेवा गर्नुहोला, ब्राह्मणको सेवा गर्नुहोला। अवश्य नै आफूभन्दा ठुला माता पिता मान्य जनको आशीर्वाद लिनुहोला, कसैको निन्दा नगर्नुहोला। रिस राग द्वेष वैमनस्यता आदि सम्पूर्ण चिजलाई परित्याग गर्नु, काम क्रोध लोभ मोह मत्सर यस प्रकारका पञ्चकर्महरूमाथि विजय प्राप्ति गर्न सक्नुभयो भने अवश्य पनि तपाईँ धनवान हुनबाट, तपाईँ मालामाल हुनबाट कुनै चिजले रोक्ने छैन। राहुले तपाईँलाई उन्नति, प्रगति, भाग्य वृद्धि बनाएर जानेछ। यस प्रकार मित्रहरू, अब यही परिस्थितिमा 12 राशि मध्ये केही राशिलाई अति कष्टकारक हानि नोक्सानी हुनेछ, दुर्घटना, वाहन इत्यादि, चोरी चाकारी आदि बढेर जानेछन्। मित्र शत्रुहरू, मित्रहरू शत्रु बनेर जानेछन्, मुद्दा मामला चलेर जानेछन्। अति कष्टकारक राशिको मध्येमा पहिलो सूचीमा रहेको छ, पहिलो राशि रहेको छ कर्कट राशि। मित्रहरू, कर्कट राशिका जातकहरू एकदमै होसियार सावधान रहनुहोस्। जे कर्म गर्नुहुन्छ राम्रा कर्म गर्नुहोस्, सोचेका कर्महरूमा जे कामहरू गर्दै हुनुहुन्छ राम्रो परोपकारका कर्महरू गर्नुहोस्। मान्यजनको आशीर्वाद लिनुहोस्, घरमा शान्त स्वच्छ वातावरण बनाउनुहोस्। विशेष गरी वाद विवाद प्रतिकारहरू नगर्नुहोस्। कसैलाई धेरै अर्थ उपदेश दिनेको आवश्यकता छैन तपाईँ कर्कट राशिका जनहरूका लागि, किनभने राहुले बुद्धि भ्रान्ति हुन सक्छ, रिस राग बढेर जान सक्छ, क्रोधहरू बढेर जान सक्छ, काम क्रोध मोह मद मत्सर नाना यस्ता प्रकारका पञ्चतत्त्वहरूमाथि विजय प्राप्ति गर्न सक्नुहोस्। कामलाई, लोभलाई, मोहलाई परित्याग गर्नुहोस्। जीवनमा अवश्य नै सफलता पनि प्राप्ति गर्न सक्नुहुनेछ। शारीरिक कष्टहरू बढेर जानेछन्, रोग व्याधिमा औषधि उपचारमा खर्च बढेर जानेछ, घरमा अशान्तिको वातावरण, परिवारमा अशान्ति, दाजुभाइसँग मनमुटावको स्थिति बन्न सक्छ तपाईँ कर्कट राशिका जनका लागि अवश्य नै, किनभने कर्कट राशिका स्वामी चन्द्रमा, चन्द्रमासँग राहुको ग्रहण दोष बन्दछ। अपितु राहु र केतुको सूर्य र चन्द्रमासँग सम्बन्ध राम्रो हुँदैन, शत्रुभाव हुने गर्छ। त्यही कारणले कर्कट राशिका स्वामी चन्द्रमा भएका कारणले राहुसँग ग्रहण दोष बन्न सक्छ। यो परिस्थितिमा तपाईँका सम्पूर्ण जीवनमा लाग्ने जति पनि सफलता, कार्यक्षेत्र, नोकरी, पदोन्नति आदि क्षेत्रमा ग्रहण लागेर जान सक्छ। अवश्य नै ध्यानपूर्वक राहु केतु जन्य उपाय गर्नुहोला। शनिबारका दिन पिपलमा गएर परिक्रमा गर्नुहोला, कमसे कम 108 परिक्रमा गर्नुहोस्। ओम राम राहवे नमः यस प्रकार राहु मन्त्रको जाप गर्नुहोस्। त्यस्तै गरी अर्को दुःखदायी कष्ट, शारीरिक कष्ट, मानसिक चिन्ता बढेर जाने राशि रहेको छ सिंह राशि। सिंह राशिका स्वामी सूर्य, अघि कर्कट राशिलाई ग्रहण लाग्यो त्यो पनि त्यस्तै गरी सिंह राशिलाई पनि ग्रहण लाग्न सक्छ। सूर्य स्वामी भएका कारणले सूर्य र चन्द्रमा राहु र केतुका शत्रु ग्रह भएका कारणले ग्रहमा ग्रहण दोष लाग्न सक्छ। यो परिस्थितिमा तपाईँ सिंह राशिका जनका लागि पनि अति कष्टकारक बन्नेछ राहु र केतुको राशि परिवर्तन। मित्रहरू, तपाईँ सिंह राशिका जनले एकदमै सजगताका साथमा सूर्यलाई जल चढाउने, अवश्य शक्तिशाली मन्त्र हनुमान चालिसा पाठहरू गर्नाले पनि तपाईलाई अवश्य राहु र केतुले कुनै प्रकारको कष्ट दिने छैन। त्यस्तै प्रकार अर्को भाग्यशाली र अर्को जुन भाग्यमा बादल लाग्ने, भाग्य बिग्रिने, गरेका काम बिग्रिएर जाने, जीवनमा सफलताको बाटो हिँडिरहेको हुनुहुन्छ भने बाणीमा द्वेष लाग्ने, सम्बन्धमा विच्छेद भएर जाने, मित्रतामा हिंसा भएर जाने, परिवारमा कष्ट बढेर जाने, पति पत्नी बीच मनमुटाव भएर जाने राशि जसलाई राहु र केतुले अति सङ्कट अवस्था बनाउने राशि रहेको छ मीन राशि। मीन राशिका स्वामी देवगुरु बृहस्पति, बृहस्पतिसँग राहुको कन्जक्सन हुनु गुरु चाण्डाल दोष भन्छ, बाणीमा दोष लाग्छ। गुरु र राहुको सम्बन्धलाई पनि त्यति राम्रो मानिँदैन। वैदिक अङ्कगणित ज्योतिष फलित शास्त्रको आधारमा, ज्योतिषीय परिभाषा र ज्योतिषीय गणनाको आधारमा यदि राहु र गुरुको कन्जक्सन छ भने त्यसलाई गुरु चाण्डाल दोष मानिन्छ। त्यही भएर त मीन राशिलाई राहु परिवर्तन यो वर्ष अगाडि राहु नै मीन राशिमा थियो, तैपनि राहुलाई स्वस्ति शान्ति गरेर शान्त राखेर मधुरभाषी एकदमै विनम्रताका साथ बुद्धिमत्तालाई प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँ मीन राशिका जातकलाई पनि हानि नोक्सानीबाट बाँच्न सक्नुहुन्छ। अनावश्यक खर्चहरू वृद्धि भएर जानेछन्, भाग्यमा सोचेका कामहरू बन्ने छैनन्, शत्रुहरू बढेर जानेछन्, रोग कष्टहरू बढेर जानेछन्, सन्तानमा केही कष्ट हुनेछ, रोग व्याधि खर्चहरू बढेर जाने, औषधि उपचारमा खर्च भएर जाने योग बन्दैछ। तपाईँ राहु र केतुको राशि परिवर्तनले यो वर्ष अवश्य नै तपाईँले ध्यान दिनुहोला तपाईँ मीन राशिका। यस प्रकारले अति कष्टकारक राशिमा कर्कट, सिंह र मीन राशिलाई भन्दैछ। हामीले राशि 12वटा राशिमा चर्चा गर्यौं। वृष राशि, मिथुन राशि, कन्या राशि र मकर राशिलाई मालामाल भन्दैछन् भने त्यस्तै गरी कर्कट राशि, सिंह राशि र मीन राशिलाई भने अति कष्टकारक। अब मध्यम, त्यस्तै गरी तपाईँ धनु राशि, त्यस्तै गरी तपाईँ कुम्भ राशि, त्यस्तै गरी तपाईँ तुला राशि, त्यस्तै गरी तपाईँ वृश्चिक राशिका जनहरूका लागि भने राहु र केतुको मध्यम फल प्राप्ति हुँदैछ। कष्ट त तपाईहरुलाई पनि हुन्छ, तर पनि मध्यम कष्टकारक रहनेछ। वृश्चिक, धनु, कुम्भ, त्यस्तै गरी तुला राशिका लागि पनि मध्यम रहनेछ। यस प्रकारले राहुको राशि परिवर्तनले तपाई 12 राशि मध्ये सजग रहनुपर्ने, होसियार हुनुपर्ने, उपायहरू गर्नुपर्ने राशि मध्ये कर्कट, सिंह र मीन राशिले सजग रहनुहोस्। 4 राशि वृष, मिथुन, त्यस्तै गरी मकर राशि तपाईका लागि एकदमै भाग्य राहाली, कन्या राशि भाग्यशाली। वृष, मिथुन, कन्या र मकर राशि मालामाल बन्ने छन् भने सिंह, कर्कट र मीन राशिलाई कष्टकारक रहनेछन्। वृश्चिक राशि, तुला राशि, धनु राशि र कुम्भ राशिलाई भने मध्यम फल रहनेछ। यस प्रकारले राहुको राशि परिवर्तनको अवस्थालाई हामीले हजुरहरूको सान्निध्य अवश्य नै प्रस्तुत गरेका छौँ। भिडियो कस्तो लाग्यो अवश्य नै सेवा गर्नुहोस्। सेवा ही परमो धर्म। यो संसारमा सेवा भन्दा ठुलो धर्म केही पनि छैन। अन्याय नगर्नुहोस्, अत्याचार नगर्नुहोस्, शुभ कर्म गर्नुहोस्, राम्रा कर्महरू गर्नुहोस्, सेवा गर्नुहोस्। भगवानका भक्ति मार्गमा अग्रपन्थीमा रहेर नित्यमेव भगवानका नाम स्मरण गर्नुहोस्, जसका कारणले अनेकौं प्रकारका कष्टहरू निवारण भएर जानेछन् भन्ने हजुर सम्पूर्णलाई जानकारी गराउँदै हाम्रो प्रस्तुति के कस्तो लाग्यो अवश्य नै तपाईहरुकै चिरपरिचित आचार्य रमेश कुमार भेटवाललाई इजाजत दिनुहोस्। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, ज्योतिषीय संसारलाई माया गरिदिनुहोला। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य नै हजुर सम्पूर्णलाई सुस्वागत भन्दै हाम्रो च्यानलमा अवश्य नै तपाईँले आध्यात्म, ज्योतिष र भाग्य सम्बन्धी, भूत भविष्य र वर्तमान सम्बन्धीका सम्पूर्ण ग्रह गोचरीय विश्लेषणका लागि यदि व्यक्तिगत रूपमा तपाईँ हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने म तपाईँहरूकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई माया गरिदिनुहोस्, सम्झिनुहोस्। 9863723247, 9815954618मा अवश्य नै सम्पर्क गर्नुहोस्। यदि म तपाईँहरूका लागि केही उपयुक्त लाग्छु, केही तपाईँहरूलाई प्रेडिक्सन गर्न सक्ने योग्य छु लाग्छ, तपाईँहरूको मैले दिएका सल्लाह सुझावले तपाईँहरूको भविष्य परिवर्तन हुने तपाईँहरूलाई त्यस्तो लाग्छ भने अवश्य नै हामीलाई सम्पर्क पनि गर्नुहोला। वाट्सएपमा 9863723247मा अवश्य सम्पर्क गर्नुहोला। राधे राधे, जय श्री राधे, जय श्रीमन्नारायण।